भक्त सज्जन, म अहिले रुपन्देही देवदह भलुहीमा रहेको यो गौ सेवा आश्रम गौशालामा छु, जसको नाम हो कामधेनु गौशाला। स्वामी महाराजले यसको नेतृत्व गरिराख्नु भएको छ। यहाँ विभिन्न किसिमका गाईका बच्चाहरू देख्न सकिनेछ। बाबुले मै ल्यायो होइन? बाबुको नाम के अरे?
हेमन्त।
हेमन्त। हेमन्त हो बाबुको नाम। बोटुकुन अहिले यहाँ पढ्दै गरेका, जहाँ अत्यन्तै यहाँ के अरे विद्या आश्रम पनि छ, जसमा चाहिँ संस्कृत पढ्ने, आध्यात्मिक क्षेत्रमा रहने विभिन्न यहाँ 20 देखि 25 वटा बटुक विद्यार्थीहरूले चाहिँ अध्ययन गर्दैछन्। यहाँनिर चाहिँ हामीले देख्न सक्दैछौँ। यो गर्मीमा मही देख्न सक्नुहुन्छ। अत्यन्तै 38 डिग्री सेल्सियसको तापक्रममा हामी चाहिँ यहाँ मही सेवन गरेका छौँ, गौरस सेवन गरेका छौँ, जसलाई गोरस भनिन्छ। अत्यन्तै पवित्र चिज हो यो, जसले चाहिँ गर्मी हटाउँछ। यहाँ देख्नुहुन्छ अहिले गौशालामा गाई छैनन्, किनकि यहाँ चरण क्षेत्रमा यहाँका सेवकहरूले लानुभएको छ। देख्न सक्नुहुन्छ, यही अत्यन्तै ठुलो छ। यहाँनिर चाहिँ गौमाताको वासस्थान हो। यहाँ अर्को खण्डर छ, अर्को खण्डर छ, यसरी छ। यहाँ गुरुहरू हुनुहुन्छ शीतलमा, आँपको बगैँचाको शीतलमा। त्यही होस्। यहाँनिर तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। यहाँ गौसेवा अनुरूप चाहिँ गौशालाको सान्निध्यमा विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू पनि छन्, देख्न सक्नुहुनेछ। गोमूत्र, ग्यास्ट्रिक अल्सर, फिस्टुला यस्ता इत्यादि रोगहरूको पूर्ण निवारणको लागि चाहिँ यहाँ विभिन्न किसिमका चूर्णहरू चाहिँ यहाँ राखिएको छ, देख्न सक्नुहुन्छ। अनि यो मन्दिर छ, शिवालय मन्दिर। तपाईँहरूलाई पनि विभिन्न किसिमको ग्यास्ट्रिक लगायतका रोग, मोटोपन अनि पेटको समस्याहरू छ भने पनि यहाँ आएर हजुरले यो लिन सक्नुहुनेछ, जसको ठेगाना छ कामधेनु गौशाला, रूपन्देही। यो गौमाताको दानपत्र पनि हो। देवदहमा पर्छ यो चाहिँ, हाइवेको नजिकै छ, सक्नुहुन्छ हाइवे यही नजिकै देख्न सक्नुहुनेछ। है, माइक्रो कुदिरहेको छ। केही समस्या परेको खण्डमा हजुरले यो स्थानमा आएर औषधिहरू सेवन गर्न सक्नुहुनेछ।